सम्भवतः देशभरि हुन लागेको राष्ट्रिय जनसङ्ख्या पञ्जीकरण एनपीआर मा गोर्खाहरू सबैले आफ्नो जात थर नलेखेर सबैले गोर्खा लेखिदिने गोजमुमो खरसाङ महकुमा समितिको सभापति पेम्बा रिम्पोछेले आह्वान गरेका छन्। आज तिनले एउटा भिडियो जारी गर्दै देशमा हुन लागिरहेको राष्ट्रिय जनसङ्ख्या पञ्जीकरणमा सबैले आफ्नो जात केवल गोर्खा लेखिदिने आह्वान गरेका छन्। उनले एनपीआर मा कसैले पनि जात राई, लिम्बू, गुरुङ, तामाङ, नेवार इत्यादि केही नलेखेर केवल गोर्खा मात्र लेख्नुपर्ने बताएका छन्।
नमस्कार र मेरो नाम सुशील छेत्री, म मार्शल आर्ट एन्ड फिटनेस एकाडेमीको सिनियर इन्स्ट्रक्टर। र जुन चाहिँ आज यो वर्कसप गरेको थियो, यो वर्कसप कुनै एकाडेमीकोबाट गरेको होइन, यो डाइरेक्टली गभर्मेन्ट प्रोजेक्ट जुन चाहिँ रानी लक्ष्मी बाई आत्मसुरक्षा भनेर जुन चाहिँ एउटा स्किम निकालेको छ, यो जति पनि यो वेस्ट बेङ्गलमा जति पनि सरकारी स्कुलहरूमा हामीले गरेको छौँ यो डेमोन्स्ट्रेसन। र यो सेल्फ डिफेन्स गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि हाम्रो समाजमा अहिले जुन चाहिँ पाराको घटना हुँदैछ हाम्रो छोरी नानीहरूलाई, त्यो घटनाहरू नहोस् भनेर हामीले यो आत्मसुरक्षाको जुन चाहिँ प्रोजेक्ट हामीले गरेको छौँ। र यो प्रोजेक्टले हाम्रो नानीहरूलाई, छोरी नानीहरूलाई केही फाइदा हुन्छ भनेर हामी आशा गर्दछौँ। र जुन चाहिँ यो प्रोजेक्ट हामीले यहाँ खालि गरेनौँ, डाउहिल स्कुलमा आज हाम्रो तेस्रोचोटि गरेको छौँ। र पहिला हामीले फर्स्ट स्टार्टिङ यो जुन चाहिँ छ यो रामकृष्ण उच्च माध्यमिक विद्यालयमा गरेको थियौँ र त्यसपछि हामीले स्कट मिसनमा पनि गरेको छौँ र आज हामीले डाउहिल स्कुलमा यो प्रोजेक्टलाई हामीले फेरि अझै अगाडि बढाएर गएको छौँ। र जुन चाहिँ यो प्रोजेक्टले नानीहरूलाई आउने दिनहरूमा, आउने भविष्यहरूमा के फाइदा हुन्छ भनेर हामी आशा गर्दछौँ। र हामी मार्शल आर्ट एन्ड फिटनेस एकाडेमीकोबाट धेरै धेरै धन्यवाद हाम्रा उपस्थित हुनुभएका गुरुआमाहरूलाई र नानीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज मेरो यहाँ साइडपट्टि हुनुहुन्छ सेन्पाई प्रदीप प्रधान र सेन्पाई असिम तामाङ, उहाँहरू पनि यदि यहाँ नआइदिनु भएको भए यो प्रोजेक्ट एउटा फुल्ली कन्डक्ट हुँदैन थियो होला र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद।